सत्य, तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै।
जनताहरूको माया पाउनु भएको छ।
माया पाएको छु। म पोखरामा हिँड्दा पनि लेक साइडमा अस्ति म त्यहाँ यसो सर घुम्न जाऊँ भन्ने क्रममा त्यहाँ चाहिँ काठमाडौँबाट प्राय आउने 99%ले चाहिँ बालेन दाई भन्ने हात मिलाउने, भिडियोहरू खिच्ने, ल सेल्फी एउटा दिने भन्ने।
हजुर हजुर, तपाईँले झुट त बोल्नु भएन, म साँच्चीकै बालेन हो भनेर भन्नु त भएन नि।
मैले त भनेको छैन, उहाँहरूले लुक्सले बालेन शाह जस्तो भन्नुभयो।
भनेपछि तपाईँले जनताको मायाले उहाँहरूको जे छ माया उहाँलाई चाहिँ सम्बोधन गरिदिनु भएको छ, त्यति मात्रै हो।
बालेन दाईसित भेट्न नपाए नि हजुरलाई देखेपछि हाम्रो मन सन्तुष्ट भयो भनेर फोटो 5000 जतिले खिचेर जानुभएको छ।
भनेपछि 5000 भनेपछि तपाईँ निकै प्रचारित भइसक्नुभयो, व्यापक रूपमा चर्चामा हुनुहुन्छ।
हजुर हजुर।
दर्शकवृन्द, हामी एउटा अचम्मको विषय छ, रुटिन अफ नेपाल बन्दले केही महिनाको बिचमा बालेन शाह सम्माननीय मेयर साहब हुनुहुन्छ, हामी उहाँलाई सम्झँदैछौँ। उहाँसँग जोडेर जुन फोटो सार्वजनिक गरेको थियो नेपाल रुटिन अफ नेपाल बन्दले, आज उहाँसँग हामी प्रत्यक्ष रूपमा वालिङ नगरपालिका भुम्रेबाट प्रत्यक्ष रूपमा कुराकानी गर्ने मौका पाएका छौँ। उहाँप्रति हामी खुसी पनि छौँ। मलाई पनि त्यस्तै महसुस भएको छ, साँच्चीकै बालेनकै आकारको बालेनकै गेटअपमा हामीले उहाँलाई भेट्न पाएका छौँ। मलाई पनि त्यस्तै।
थिएँ।
हजुर
त्यो बिचमा यो मेरो लुक्स देखेर अलिकति कोही पोलिटिकल पार्टीका व्यक्तिहरू रिसाउने होइन, उहाँहरूलाई अब भर्खरैका यी जेनजी भाइहरू आउँदा त हो बालेन दाई भन्ने हात मिलाउने सेल्फी लिने, तर त्यो चाहिँ मैले भित्रभित्र
हजुर, भनेपछि यो असोज 24, 23 र 24 गतेको जेनजी आन्दोलनपछि तपाईँ झन् प्रभावित हुनुभयो। त्यति बेला तपाईँ यो सडकमा हिँड्दा सायद काठमाडौँको मेयर साहब आउनुभयो भन्ने खालको मनमा लागिसक्यो सबैलाई।
त्यो चाहिँ भइरहेको थियो।
हजुर, भनेपछि सामाजिक सञ्जालमा बालेनको जस्तै चरित्र भनेर निकै माया पाउनुभएका सामाजिक व्यक्तित्व स्याङ्जा जिल्ला वालिङ निवासी हामीसँग राजन खनालजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
एकचोटि तपाईँ त सामाजिक सञ्जालमा माया पाउनु भएको थियो, एकचोटि परिचय खुलाइदिनुहोस् न थोरै।
मेरो परिचय दिनुपर्दा म स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 बासी भुम्रे निवासी।
हजुर हजुर,
मेरो राजन खनाल नाम हो।
तपाईँ त यो पछिल्लो अवस्थामा सामाजिक सञ्जालमा नेपालको टप वानमा पर्ने रुटिन अफ नेपाल बन्दले तपाईँको फोटो खिच्यो, राइट?
हजुर, राइट।
फोटो खिच्यो होइन? त्यसपछि तपाईँको बिचमा के आयो भन्दा काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहसँग जोडिएर तपाईँको नाम आयो।
हजुर।
बालेनको जस्तै आकार भएको, बालेनको जस्तै गेटअप भएको जुन तपाईँको फोटो सार्वजनिक भयो, तपाईँ त्यसरी चाहिँ त्यो आइसके पछाडि तपाईँलाई चाहिँ कस्तो लागेको थियो? के तपाईँले बालेन आइसके पछाडि मात्रै तपाईँ यो गेटअप गर्नुभयो कि बालेन आउनुभन्दा अगाडि पनि तपाईँको यस्तै खालको गेटअप थियो?
होइन, मेरो गेटअप चाहिँ यो पहिलेदेखि नै थियो।
हजुर
अनि त्यसपछि मैले चाहिँ यो एउटा मेरो दिमागमा के आयो भने यो जुगा पाल्नुपर्छ बाबुआमा भएको मान्छेले भन्ने आयो कि, अनि जुगा मैले पालिरहेको
हजुर हजुर, भनेपछि त्यो बालेन आउनुभन्दा अगाडि पनि तपाईँ यही खालको गेटअपमा हिँड्नुहुन्थ्यो पछि?
होइन। मैले ढाका टोपी नि लगाउँथेँ पहिल्यैदेखि।
हजुर
यहाँ हाम्रो भुम्रेमा लगभग यहाँ थाहा छ सबै स्थानीयहरूलाई, ढाका टोपी दौरा सुरुवाल लाएर हिँड्थेँ।
हजुर
मलाई नेपालको माया लाग्ने भएर नेपालीपन अलिकति।
हजुर, तपाईँ बाटोमा हिँड्दा नि देख्ने जनताहरूले, जुन आम सर्वसाधारणहरूले तपाईँ बालेनै हो भनेर झुक्कियो भने तपाईँले के भन्नुहुन्छ उहाँलाई? कसरी चाहिँ उहाँको मन जित्दिनुहुन्छ? उहाँलाई म बालेन हो या होइन भनेर कसरी छुट्याइदिनुहुन्छ?
उहाँहरूले म सर बाटोमा हिँड्दाखेरि उहाँहरू झुक्किनुहुन्छ, बालेन आइसक्यो भने के खासखुस कुरा गर्दै हिँड्नुहुन्छ के, अनि लुके लुकी नि भिडियोहरू बनाएको म आफै देख्छु, तर मैले केही भन्दैन कसैलाई पनि।
हजुर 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 हजुर, तपाईँले त्यस्तो त्यो भिडियो खिच्ने बेलामा चाहिँ मलाई पनि बालेनलाई जस्तै चर्चामा ल्याइदियोस् भन्ने त्यो जस्तो सोच आउँछ कि आउँदैन? तपाईँको मनमा चाहिँ के आउँछ? म सामाजिक सञ्जालमा माया पाएँ भने के जन सबैको माया पाएँ भने भाइरल भयो भने तपाईँलाई त्यो कस्तो महसुस हुन्छ होला?
मलाई एक हिसाबले मेरो चाहिँ एउटा सामाजिक काम एउटा सानो भए नि गरौँ भन्ने मेरो मनमा त छ।
होइन, सामाजिक काम त टिकटकमा, फेसबुकमा, युट्युब सामाजिक सञ्जालमा फोटो राख्दैमा सामाजिक कामलाई भन्न अलिक कमै मिल्छ, किनभने सामाजिक काम गर्नको लागि मनबाट आउनुपर्छ पहिलो कुरा त होइन। दोस्रो कुरा चाहिँ तपाईँले आफै लाग्नुपर्छ भनिन्छ नि, कापी र कलमको सम्बन्धन मिल्यो भने मात्रै राइट बन्छ, लेखक बनिन्छ होइन।
हो।
कलम मात्रै पनि काम छैन होइन, कापीको मात्रै पनि काम छैन नि, दुवैको समायोजन भएपछि मात्र जे लेख्नुपर्ने कुरा त्यहाँ लेखिन्छ।
त्यस्तै हो, जस्तै यो बालेन र शाहको कुरा लिएर तपाईँलाई बिचबिचमा कसैले तपाईँ बालेन जस्तो बन्नुहोस्, तपाईँ आउनुहोस् राजनीतिमा भन्यो भने तपाईँले के भन्नुहुन्छ नि? तपाईँलाई मानौ कसैले तपाईँको घरबाट नै त बालेन जस्तो छ देख्दा मात्रै होइन, बालेन जस्तो तपाईँ राजनीतिमा किन आउनुहोस्, तपाईँ त्यो बेलामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई पक्कै पनि धेरैजनाले आएर हजुर मेयर साहब भन्नुहुन्छ भन्नाले फेस देखेर क्या, फेस मेयर साहब भन्नुहुन्छ, कोहीले हजुरलाई प्रधानमन्त्री बनाउन बोलाएको किन आउनु भएन भन्नुहुन्छ, त्यो लुक्स देखेर रमाइलो चाहिँ किडिङ के जस्ट किडिङ भन्ने हुन्छ नि, त्यो चाहिँ भन्नुभएको
तपाईँको फेसले चाहिँ मेयर शाहसँग हजुर हजुर एउटा रमाइलो खालको। हजुर, तपाईँले त्यो बेलामा कस्तो फिल हुन्छ चाहिँ तपाईँलाई साँच्चीकै ओहो म त बालेनै हो कि जस्तो कस्तो हुन्छ, भिडबाट कस्तो फिल गर्नुहुन्छ तपाईँले?
भित्रबाट एकदमै मलाई खुसी लाग्छ होइन।
हजुर
तर पनि अब म त्यो बालेन शाह उहाँ मेयर साहब हाम्रो चाहिँ देशको एउटा राम्रै मान्छे व्यक्तित्व हुनुहुन्छ, उहाँसित एउटा मलाई जाँच्दाखेरि खुसी नै लाग्छ।
हजुर हजुर हजुर
पछि पछि भविष्यमा अब राम्रै यस्तरी नै सबै दर्शकहरूको माया भयो भने, मलाई सबैको सपोर्ट भयो भने, म पनि एउटा आर्थिक रूपले सम्पन्न भयो भने मैले एउटा सामाजिक अब कामहरू हल्का सानो सक्ने सानो के हजुर मलाई गर्ने
हजुर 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 हजुर, ठिक छ, हामी पनि तपाईँको यो कामना गर्छौँ। तर संसारले चाहिँ अलिक फरक बनाउँछ कि हामी जति सोच्छौँ नि त्योभन्दा फरक छ। चाहेको भने मान्छेलाई चाह्यो भने माथि पनि पुर्याइदिन्छ, मान्छेलाई सेकेन्डमा तल पनि पुर्याइदिन्छ होइन। त्यो बेलामा चाहिँ तपाईँलाई गाह्रो चाहिँ कस्तो हुन्छ भने तपाईँ एकचोटि माथि पुगिसक्नुभयो भने, सामाजिक सञ्जालले तपाईँलाई माथि पुर्यायो भने त्यो बेलामा तपाईँको छुट्टै किसिमको खुसी अनि त्यसको त्यही अनुसारको आवेग पनि बन्न सक्छ होइन। त्यो तपाईँलाई बिचमा हिँड्दा बाटोमा देख्दा त्यही किसिमका दबाबहरू पनि आउन सक्छन् होइन, हुन्छ नि त धेरै।
हजुर दबाबहरू त आइरहेछ, किनभने मैले त्यहाँ एउटा काम सानो काम गरिरहेको।
गेटअपमा हामीले उहाँलाई भेट्न पाएका छौँ। मलाई पनि त्यस्तै लागेको छ, बालेनको जस्तै दिमाग छ, बालेनको जस्तै बोल्ने शैली छ, बालेनको जस्तो गेटअप छ, उहाँसँग हरेक कुरा बालेनको जस्तो मिल्न सक्छ। हामी पनि तपाईँलाई पनि कस्तो लाग्छ हामीलाई सुझाव सल्लाह प्रतिक्रियाको लागि म कमेन्ट ओपन गरेको छु, कमेन्टबाट लेखेर पठाउँला भन्दै हामीलाई समय दिनुभएको छ। समय र समाजको लागि धन्यवाद, नमस्कार।
हस् त हजुरलाई पनि धन्यवाद धेरै धेरै। मेरो सानो
एकचोटि हाम्रो शुभचिन्तकलाई चाहिँ के भन्न चाहनुहुन्छ थोरै बताइदिनुहोस् न।
मैले दर्शकवृन्दहरूलाई जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ।
हजुर
मैले नि यतिको गेटअप गरेर हिँड्नलाई मलाई नि धेरै च्यालेन्जहरू आए। म चाहिँ एउटा कामको खोजीमा कहीँ गएँ, त्यहाँबाट चाहिँ मेरो चाहिँ यो लुक्स परिवर्तन भयो।
हजुर हजुर
पहिलादेखि नै थियो तर यसलाई अझै ग्रो गर्दै गएँ।
हजुर
त्यसपछि दर्शकहरूले बाटोमा गाडी रोकेर पनि बालेन शाह बालेन शाह भन्दै उहाँहरूले फोटो खिच्ने, मसित कुरा गरेर जाने धेरै लाखौँ 3-4 लाख दर्शकहरूले भन्नुभयो।
हजुर
अनि मलाई एक हिसाबले चाहिँ मैले पहाडको मान्छे हो भनेर मलाई के अलि डाउट हुन्थ्यो के, कतै होइन कि हो कि भन्ने हुन्थ्यो नि त।
हजुर
अनि मलाई मधेसको जब मान्छेहरू आउनुभयो नि, जनकपुर, वीरगन्ज, हेटौँडा, उहाँहरूले चाहिँ आउँदाखेरि नेपालको झन्डा फरफराएर बाटोमा बाइकमा सर आएर गर्दा ओ बालेन दाई भन्दाखेरि मलाई नै खुसी लाग्यो।
हजुर
अनि होइन कि साँच्चीकै भन्ने भयो होइन।
भनेपछि मनदेखि एकदम बालेनकै।
उहाँहरूलाई नै एकदमै लुक्स देख्दाखेरि फोटो खिचेर मैले धेरै जसोको फोटो खिचिसकेँ।
हजुर,
त्यही नै हो। अनि अब अझै पनि मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला। अब म पनि बालेनको रूप भएर एउटा चाहिँ राम्रो समाजमा काम गर्न सकौँ, आर्थिक रूपले सम्पन्न भए पनि।
समाजले तपाईँ राम्रो काम गर्नुभयो भने समाजलाई केही समय लाग्दैन तपाईँलाई टपमा पुर्याउनुको लागि होइन। अहिले जस्तै राजनीतिक अवस्था हेरौँ न, हामीले कयौँ वर्ष यहाँ राजनीति गरेर सत्ताको लागि लड्नेहरूलाई जेनजीको 48 घन्टाले सत्ता स्वाहा बनाएको पनि हामीसँग प्रमाणहरू निकै छन्, त्यो आउन नसक्ला भन्न सकिन्न। हुन्छ, धेरै धेरै धन्यवाद छ मलाई समय दिनुभएकोमा।
ल हस्, हजुरलाई पनि।
तपाईँको आगामी जुन यो गेटअप छ अझै राम्रो हुँदै जाओस् र बालेनको जस्तै सोच बनोस्, बालेनले जस्तै।